आजैदेखि जीवनको हर पलको आनन्द उठाऊ। आजैदेखि मनको नयाँ शान्ति पाऊ। समय आइसक्यो बदलिने, समय आइसक्यो केही गर्ने। अब आनन्द उठाऊ प्रतिदिनको जीवनको।
दैनिक जीवनमा आनन्द मनाउनुहोस् कार्यक्रममा तपाईलाई स्वागत छ। म खुसी छु आज तपाई मसँग हुनुहुन्छ। यदि तपाईले जीवनमा आनन्द मनाउनु छ भने आफ्नो विचारलाई स्थिर बनाई त्यसै दिशातर्फ अघि बढ्नु पर्दछ। आजको हाम्रो कुराकानीको विषय यही हुनेछ, आफ्नो जीवनमा आनन्द मनाउने निर्णय गर्नुहोस्। आजको वचन सुन्दै गर्दा प्रभुले तपाईलाई आशिष देऊन्। येशूले यूहन्ना 10:10 भन्नुभएको छ, धेरैले पवित्र आत्माबाट प्रेरित भएर धेरै कुराहरू भन्ने गर्छन्, तर मेरो विचारमा जब प्रभु येशूले केही भन्नुहुँदा हामीले ध्यानपूर्वक सुन्नुपर्छ। येशूले भन्नुभयो, चोर त चोरु, मारु र नाश पारु भनेर आउँछ, म त तिमीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्राले पाउन् भन्ने हेतुले आएँ। उहाँ त्यत्तिकै रोकिनु भएन। बाइबलको अर्को अनुवादले यसरी भन्छ, हामीले मनाएको आनन्द यति धेरै हुनुपर्छ कि भरिएर पोखियोस्। त्यसैले तपाईँ आफू मात्र आनन्दित दिन बिताउनुको लागि मात्र नभई अरूको लागि समेत पुग्ने हुनुपर्छ। तपाईले अरूलाई पनि सुशोभित गर्नुपर्छ। हिजो हामीले जीवनमा आनन्दको बारेमा राम्रो कुराकानी थाल्यौं। आजको मेरो सन्देशको शीर्षक छ, तपाईको विचार र मुखले आनन्दमा कसरी प्रभावित पार्दछ। सन्तहरूलाई डर लागिसकेको जस्तो छ। तपाईको विचार र मुखले आनन्दलाई कसरी प्रभावित पार्छ? सर्वप्रथम, यदि जीवनमा आनन्द मनाउनु छ भने हाम्रो विचारलाई स्थिर राख्नुपर्छ र आनन्द मनाउन तयार राख्नुपर्छ। धेरैचोटि मैले यो वचन भनेको छु कि परमेश्वरले बनाउनु भएको आजको दिन खुसी भई आनन्द मनाउनेछु। यो नै मेरो विचार स्थिर राख्ने दैनिक नियम हो। यो नै जीवनमा आनन्द मनाउने बारे दृढ विचार हो। कलस्सीको 3 अनुसार विचारलाई स्थिर राख। अझ यो यसरी सुरु भएको छ, हामी ख्रीष्टसँगै बिउतेको कारण हामी माथिका कुराहरू खोजी गर्छौं, केवल माथिका कुराहरू जहाँ ख्रीष्ट हुनुहुन्छ। हामी सांसारिक र पापको कुराहरूको खोजी गर्दैनौं। तपाईहरूलाई थाहा छ होला, धेरै बेरसम्म कुनै कुरा सोचिरह्यो भने त्यो प्राप्त हुन्छ, चाहे त्यो कुनै काम नलाग्ने कुरा नै किन नहोस्। बरु प्रभुसँगको पवित्र हिँडाइ हिँड्नुहोस्। यदि कुनै कुरामाथि दृढ भएर ध्यान दिनुभयो र त्यसैमा ध्यान केन्द्रित गर्नुभयो भने त्यो पाउन सक्नुहुनेछ। हितोपदेश 23:7 अनुसार मानिसले जस्तो सोच्छ ऊ त्यस्तै बन्छ। यो कति अद्भुत वचन हो कि मानिसले जे सोचे पनि त्यो प्राप्त हुन्छ। यस्तै गरी तिनीहरू यस्ता बन्छन्, त्यसैले तिनीहरू यस्तो जीवन जिउँछन्। त्यसै कारण हामी पूर्ण रूपमा गलत सोचहरू त्यागेर सम्पूर्ण समस्याबाट मुक्त हुनुपर्छ, जसले यसो भन्छ, मलाई त्यसो भए मात्र म खुसी हुन्छु। हेर्नुहोस्, म केही भन्छु, निरुत्साहित बनाउनलाई त होइन, तर वास्तवमै भन्ने हो भने जब तपाईँ एउटा समस्यालाई सुल्झाउनुहुन्छ, अर्को समस्या आइसकेको हुन्छ। मैले नकारात्मक सोच बनाएको होइन, तर जीवन यस्तै हो मात्र भनेको हुँ। हामी यस्तै कुराहरूसँग लडिरहेका हुन्छौँ। हामी यसरी नै जिउँछौँ र तपाईँ र मलाई थाहा भएको कुरा हो, यस्तो केही हुनेछ जसको बारेमा सोचेका हुँदैनौँ। कहिलेकाहीँ यसले खुसी बनाउँछ भने दुखी पनि बनाउँछ। चाहे जुनसुकै अवस्था आइपरे पनि हामी सधैँ परिपक्व भइरहन सक्नु पर्दछ। यसको निम्ति समय लाग्छ। यो पनि होइन कि म 100% ठिक छु, तर होइन, हामीले यस्तो भयो भने मात्र खुसी होला भन्ने सोचाइलाई निकाल्नुपर्छ। हामीले यो भन्नुपर्छ कि म अहिले खुसी हुन्छु, म आज नै खुसी हुन्छु। जीवन चाहे मैले सोचे जस्तो नहोला, तर आज म खुसी हुनेछु। आज खुसी किन जरुरी छ त? किनकि आनन्द नै यो फल त्यस्तो फल हो जसले हामीलाई जीवनमा आउने समस्याहरूमाथि विजय पाउन मद्दत पुर्याउनेछ। यो नै इसाईहरूको लागि खराब व्यवहारसँग लड्ने शक्ति हो।
मानिसहरूले सधैँ विजेता बन्नु पर्दछ। त्यसै कारण यी सब कुराहरूको बीचमा बाइबलमा लेखिएको छ, हामी संसारमा भएका भन्दा महान छौँ। ममा हुने संसारमा हुने भन्दा महान हुनुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ, उहाँमा म सबै थोक गर्न सक्छु। यी वचनले हामीलाई जुनसुकै अवस्थामा साहस प्रदान गर्छ र हामीले आनन्दित व्यवहारलाई कायम राख्दै सदैव विजेता बन्न शक्ति प्रदान गर्छ। विजयमा जिउनु भनेको यो होइन कि हामीलाई दुःख नै हुँदैन, यो पनि होइन कि हामीले रुनु पर्दैन, खराब अवस्था आइपर्दैन र खराब दिनको सामना गर्नु पर्दैन भन्ने होइन। बरु यो मात्र हो कि हाम्रो भावना अनुसार व्यवहार गर्दैनौँ र त्यसलाई आफ्नो वशमा राख्छौँ। मैले धेरै वर्षसम्म भावनालाई वशमा राख्न सकिनँ र मलाई थाहा छ त्यसले मलाई अरूसँग सम्बन्ध स्थापित गर्न धेरै गाह्रो बनायो। जीवनमा कसरी सन्तुष्ट रहने भन्ने विषयमा पावलले बताएका छन्, चाहे धेरै वा थोरै नै किन नहोस्। उनले हर हालतमा सिक्नुभयो र भन्नुभयो, मसँग ज्यादा होस् वा थोरो होस्, केही नभए भोको नै रहनु परे पनि सन्तुष्ट हुन सिकेको छु। बाइबलको अर्को अनुवादले यसो भन्छ, यति सन्तुष्ट कि अब म कुनै अवस्थामा पनि विचलित हुने छैन। यो अद्भुत छैन र? उनले सिके भन्नुभयो, परमेश्वरलाई धन्यवाद। यसले मलाई पनि एउटा आशा दिएको छ। हुन त म त्यहाँसम्म पुगेको छैन, तर यसले मलाई हुर्कन र सिकिरहन मद्दत पुर्याएको छ। मलाई विश्वास छ रोमी 8 मा एउटा यस्तो वचन छ, जुन वचनले हामीलाई हरेक अवस्थामा हाम्रो दृष्टि कस्तो हुनुपर्छ भन्नेतर्फ लैजान्छ। यदि हामीले सोच्यौँ भने सोचाइले हाम्रो व्यवहारलाई निर्धारण गर्दछ वा अर्को शब्दमा भन्नुपर्दा हाम्रो विचारले कुन परिस्थितिमा कस्तो दृष्टिकोण राख्नुपर्दछ भन्ने सिकाउँछ। मेरो श्रीमान हँसिलो हुनुहुन्छ, उहाँ सधैँ आनन्दमा रमाउनुहुन्छ। एउटा कुरा भन्छु, 37 वर्षको लामो वैवाहिक जीवनमा उहाँले मैले भन्दा बढी आनन्द भएको छ। उहाँले मैले मात्र रिस, हतोत्साह, तनावमा बिना यस्ता कुराहरूका कारण दुखी रहन्छु, तर र उहाँ जीवनमा आनन्द मनाउनुहुन्छ र उहाँ भन्नुहुन्छ, यसमा केही गर्न सकिँदैन, यदि तिमी केही गर्न सक्छौ भने गर, सक्दैनौ भने परमेश्वरमा विश्वास गर, उहाँले नै गर्नुहुनेछ। यो सुन्नमा राम्रो लाग्छ, तर यसो गर्न धेरै समय लाग्छ। देव यस्तो हुन सक्नुमा एउटा कारण यो पनि हुन सक्छ कि उसले हाम्रो सामु आउने हरेक परिस्थितिमा एउटै वचन सुनाउने गर्छ जो मलाई मन पर्दैन थियो। म भन्ने गर्थेँ, तपाईँ प्रचारक हुनुभएको भए तपाईँको सन्देश एउटै हुन्थ्यो। जहाँसम्म देवको निम्ति यो पद सबैमा लागू हुन सक्दथ्यो। यो रोमी 8:28 पाइन्छ। हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूको निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। त्यसैले देव सधैँ भन्ने गर्नुहुन्थ्यो कि सबै कुरा भलाइ नै हुन्छ, हरेक कुरा नै भलाइ हुन्छ। उहाँसँग अर्को एउटा वचन पनि छ, परमेश्वरमा आफ्नो चिन्ता सुम्पिदेऊ। यी दुई वचनहरू बाइबलमा लेखेको छ कि चिन्ता प्रभुमा सुम्पिदेऊ। प्रभुलाई प्रेम गर्नेहरूको निम्ति सबै कुरा भलो नै हुनेछ। कतिजनाले प्रभुलाई प्रेम गर्नुहुन्छ? निश्चय नै गर्नुहुन्छ, नभए आज तपाईँ आउनुहुन्न थियो होला। परमेश्वरलाई प्रेम गर्नेहरूलाई लक्ष्य अनुसारको बोलावट हुन्छ, यानि कि तपाईँ उहाँको इच्छा आफ्नो जीवनमा चाहनुहुन्छ। परमेश्वरको इच्छा आफ्नो जीवनमा चाहनुहुन्छ। मलाई विश्वास छ तपाईँ आफ्नो जीवनमा परमेश्वरको इच्छा राख्नुहुन्छ। मेरो विचारमा यहाँ भएका र टेलिभिजन हेर्नु भएका सबैलाई साहसपूर्वक भन्न सक्छु, मानिसले तब मात्र क्रिस्चियन टिभी कार्यक्रम हेर्छन् जब उसले परमेश्वरको कुरा पाउने इच्छा राख्छ वा आफ्नो जीवनमा केही परिवर्तन गर्न चाहनेहरू मात्रै। म यस सभामा आउनको लागि बिदा लिएकाहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले परमेश्वरलाई प्रेम गर्नुभएको छ र परमेश्वरको इच्छाको चाहना गर्नुभएको छ। त्यसैले म यो भन्छु कि जीवनमा जेसुकै भए तापनि यो मान्ने स्वतन्त्रता छ कि जीवनमा जे भइरहेको छ त्यो परमेश्वरको इच्छाले भइरहेको छ। सायद अहिले यो सही लाग्दैन होला, अहिले यो नराम्रो पनि लाग्न सक्छ, यो सायद राम्रो छ जस्तो पनि नलाग्न सक्छ, तर उहाँले यसलाई राम्रो बनाउनु हुनेछ, किनभने हामी असल परमेश्वरको साथमा छौँ र उहाँले खराब अवस्थालाई पनि राम्रो बनाउनु हुनेछ। आमेन। उत्पत्ति 50:20 अर्को उदाहरण पनि हेरौँ, जहाँ युसुफमाथि दुर्व्यवहार गरिएको थियो। बिना कुनै कसुर 13 वर्ष कैद सजाय गरियो, दाजुहरूबाट घृणित भइयो र इनारमा फ्याँकियो, दास बनाएर बेचियो। उनले मानव मात्रको असह्य हुने सबै किसिमको दुर्व्यवहार सहनु पर्यो। उनले यसको निम्ति आफैलाई झुटो ठहर गराउन सक्थ्यो। उनी विरुद्ध कुनै प्रमाण थिएन।
उनले परमेश्वरको वचन अनुसार झ्यालखानामा रहेका सबैलाई सहयोग गर्नु सिवाय अरू केही गरेको थिएन। उनले परमेश्वरमाथि भरोसा गर्नुबाहेक केही गरेको थिएन। त्यसैले परमेश्वरले उनलाई बढुवा गर्नुभयो र जेलमै पनि उनलाई जेलको रेखदेख गर्न जिम्मा दियो। जब अकाल परेको समयमा उनका दाईहरू आए, तिनीहरूले युसुफलाई दण्डवत गरेर थाहा पाए कि उनी युसुफ नै हुन्। युसुफको कथामा यी कुराहरू पाउँछौँ कि उनका दाईहरूले उनलाई दण्डवत गर्नेछन्। यसै कारणले गर्दा पनि उनलाई इनारमा फ्यालिएको थियो। तिनीहरूले युसुफलाई मन पराउँदैनथे। युसुफ त्यो समय त्यति बुद्धिमानी पनि थिएन, ऊ सानै र अधीर पनि थियो। केही सपना आफैमा सीमित राख्नु पर्दछ। आमेन। त्यति सजाय पाउनुपर्ने जति खराबी उनमा थिएन। युसुफका दाईहरू उनी सामु माफी माग्न आउँदा उनले पनि सजाय भोग्नुपर्ने वा मर्नुपर्ने भन्ने सोचेका थिए। तर उहाँले भन्नुभयो, मेरा दाईहरू, के म परमेश्वरको स्थानमा छु र? तिमीहरूसँग व्यवहार गर्ने कुरा मेरो बसमा छैन। तिमीहरूले गरेको नराम्रो व्यवहार परमेश्वरले भलाइमा परिवर्तन गर्नुभयो। आमेन। कहिलेकाहीँ शत्रु हाम्रो जीवनमा लुकेर आउँछ, तर कहिलेकाहीँ परमेश्वरले नै हामीले जीवनमा ध्यान नदिएका कतिपय क्षेत्रहरूमा सचेत रहन त्यस्ता घटनाहरू ल्याउनुहुन्छ। वचनद्वारा हामीलाई त्यसतर्फ सचेत गराउन चाहनुहुन्छ र हामी ध्यान दिँदैनौँ। त्यसैले उहाँले हाम्रो जीवनमा हस्तक्षेप गर्नुहुन्छ। यदि तपाईँहरू आफ्नो बच्चालाई प्रेम गर्नुहुन्छ भने पहिले मुखले सम्झाउनुहोस्, मानेन भने हस्तक्षेप गर्नुहोस्। तपाईँले गाली गर्नुको अर्थ यो होइन कि तपाईँ उनीहरूलाई प्रेम गर्नुहुन्न। प्रेम गरेकै कारण त्यसो गर्नुभएको हुन्छ, किनभने तिनीहरू असल भएको देख्न चाहनुहुन्छ। कहिलेकाहीँ उनीहरूले चाहेको कुरा तिनीहरूबाट हटाउनु पर्ने हुन्छ। यो सब मन नपरेर होइन कि उनीहरूलाई सचेत बनाउन र ठिक आचरणमा हुर्काउन चाहनुहुन्छ। हालेलुया। त्यसैले म यो मान्दछु कि रोमी 8:28 आनन्दको सूत्र हो, किनकि म यो भन्न सक्दिनँ कि हालत सधैँ ठिक हुनेछ। म यस्तो भन्न सक्दिनँ, तर म यो विश्वास गर्छु, जस्तो सुकै अवस्था आए पनि तपाईँले यो मेरो भलाइको निम्ति हो भनी विश्वास गर्नु सक्नुपर्छ। परमेश्वर, मलाई यो समय ठिक लागिरहेको छैन, तर मलाई विश्वास छ, म तपाईँको इच्छा चाहन्छु, त्यसैले यो मेरो भलाइको निम्ति हो भन्ने विश्वास गर्छु। यदि हामी सबैले सत्य बताउने हो भने हामी सबैलाई थाहा छ, परमेश्वरसँगको घनिष्ठता हाम्रो जीवनमा आइपरेको कठिन क्षणहरूबाट नै बलियो हुन्छ। परमेश्वरसँग भएको नजिकको सम्बन्ध त्यति बेला बनेको थियो जुन बेला तपाईसँग कोही थिएन। त्यो समय तपाईँ परमेश्वरप्रति अझै खिचिनु भएको थियो। कहिलेकाहीँ परमेश्वरले हाम्रो जीवनबाट कोही मानिस टाढा लानुहुन्छ र हामी एक्लो अनुभव गरी रुन्छौँ। यस्तो मानिस जसप्रति हामी आश्रित थियौँ, यस्ता मित्रहरू जसमाथि हामीले पूर्ण भरोसा गरेका हुन्थ्यौँ, र परमेश्वरले यस्ता मानिसहरूलाई हाम्रो जीवनबाट टाढा लानुहुन्छ ताकि हामी उहाँमाथि भरोसा गर्न सकौँ। कहिलेकाहीँ हामी हाम्रो धनमा विश्वास गर्छौँ। हाम्रो जीवनको धेरै क्षेत्रहरूमा ध्यान दिनुपर्छ, किनकि यस्ता कुराहरूमा रहेको आसक्तिबाट मुक्ति दिलाउनु छ जसको सम्बन्ध परमेश्वरसँग छ। जस्तो सुकै अवस्था रहे पनि हामी खुसी रहेको परमेश्वर चाहनुहुन्छ, किनभने परमेश्वरको आनन्द नै हाम्रो शक्ति हो। म यो चाहन्छु कि कठिन समयमा आनन्द हुन किन बुझ्न जरुरी छ भने, किनभने कठिनाइले तपाईँलाई शोषण गर्छ, तर आनन्दले तपाईँलाई शक्ति दिन्छ। यदि हामी शोषणमा छौँ भने शत्रुले पनि हामीलाई सजिलै जित्न सक्छ, तर हामीले आनन्दको फलद्वारा प्रतिकार गर्यौँ भने हामी अझै अघि बढ्ने कुरामा शक्ति पाइराखेका हुन्छौँ र यसले एउटा निर्णयमा ल्याउँछ। यसको निम्ति बाइबलमा हामीसँग धेरैवटा पदहरू छन्। यूहन्ना 16:33 येशूले भन्नुभयो, संसारमा तिमीहरूलाई कष्ट त हुनेछ, संसारमा तिमीहरूलाई कष्ट त हुन्छ। उहाँ भन्नुहुन्छ, रमाओ, किनभने मैले संसारलाई जितेको छु। तिमीहरूलाई खराब गर्ने शक्तिलाई मैले नष्ट गरिसकेको छु। तिमीलाई खराब गर्ने शक्तिलाई नष्ट गरिसके भनेको यो होइन कि हामीलाई अब कहिले दुःख हुँदैन, तर स्थायी हानि भने गर्न सक्दैन। आमेन। आनन्द एउटा अस्त्र हो। कलस्सी 1:11 उहाँको महिमित शक्ति अनुसार आनन्द साथ सबै सहनशीलता र धैर्यको लागि तिमीहरू सारा शक्तिसित बलिया हौ। आनन्द साथ। फेरि पावल भन्नुहुन्छ, तिमीलाई कष्ट र परीक्षा आउँछ। म तिमीलाई सहयोगी बन्न र धैर्यवान हुन प्रेरित गर्छु र यो पनि भन्छु कि आफ्नो आनन्द नगुमाउनुहोस्। किन? किनकि आनन्दले नै शक्ति प्रदान गर्छ। याकुब 1:2-4। कठिनाइमा आफ्नो आनन्दलाई कायम राख, यो जानेर कि परमेश्वरले यसलाई भलाइमा परिवर्तन गर्नुहुन्छ।
परीक्षा आनन्दसँग सम्बन्धित छ। प्रेरित 20:24 पावल भन्छ, तर यी कुराले मलाई हल्लाउन सक्दैन। आफ्नो प्राणलाई केही मूल्यको ठान्दिन, बरु मेरो दौड आनन्दमा पूरा गर्न सकूँ। यदि मैले आनन्दलाई कायम गर्न सकिनँ भने परमेश्वरले मेरो निम्ति राखिदिनु भएको दौडलाई पूरा गर्न सक्दिनँ। चाहे मेरो वरिपरि जस्तो परिस्थिति आए पनि म यसद्वारा हल्लिने छैन। म निरन्तर अघि बढ्नेछु। यदि मैले आनन्दलाई कायम राखिनँ भने ममा अघि बढ्ने हिम्मत हुँदैन। आमेन। हामीले यसबाट अझ बढी यो बुझ्न सक्छौँ कि आनन्द किन महत्त्वपूर्ण छ। जीवनमा जति बाधा आए पनि पावलले भरपूर आनन्द मनाउने दृढ निश्चय गरेको छ। आमेन। दृढ निश्चय महत्त्वपूर्ण साँचो हो। हामी सधैँ आनन्दमा हुनुपर्छ। मैले मेरो नोटमा लेखेकी छु, हामी सधैँ आनन्दमा हुनुपर्छ। हामी सधैँ आनन्दमा हुनुपर्छ। स्वर्गको वातावरण कस्तो होला जस्तो लाग्छ? हामीलाई थाहा छ शान्त खुसीले भरिएको छ। न कुनै आँसु, न कुनै रोदन, न कुनै दुःख, न कुनै शोक। येशूको स्वभाव कस्तो होला भनी हामी प्राय विचार गर्छौँ। तपाईँलाई थाहा छ उहाँ शान्त र हँसिलो स्वभावको हुनुहुन्थ्यो। त्यसो भए हाम्रो जीवन कहिले साधारण होला? यो संसारमा तपाईँ खुसी हुनुहुन्छ भने तपाईँलाई पागल ठान्नेछन्, मानिसहरू सोच्नेछन् केही गडबडी छ। हामीले कसैलाई हेरेर हाँस्यो भने उनीहरू किन हाँसेको होला भन्ने सोच्न थाल्छन्। इसाईहरूको स्वभाव सधैँ आनन्दले भरिएको हुनुपर्छ। यस्तो पनि होइन कि यसको लागि हरेक दिन कोसिस गरिरहनु परोस्। हामी त्यो स्वभावमा हुनलाई त्यसको निम्ति त्यहाँ विशेष घटना घट्नु पर्दैन। बुझ्दै हुनुहुन्छ? हामीमा आनन्द हुनुपर्छ। हामी साधारण जीवन जिउँदा हामीले आनन्द मनाउनु पर्छ। बिदामा मात्र होइन तर दैनिक जीवनमा आनन्द मनाउनुपर्छ। यो वर्ष देव र मैले बिदा मनाउने योजना बनाएका छौँ। हामी जहिले पनि ती बिदाका दिन कसरी बिताउने भन्ने बारे सोचिरहन्छौँ। त्यति बेला हुने कुराहरू सम्झेर हामी धेरै आनन्दित पनि हुने गर्छौँ। तर म त्यस्तो इसाई हुन सक्दिनँ जस्तो कि परमेश्वरले चाहनु भएको छ कि मैले बिदा मनाउन जानु पूर्व आफ्नो काम मुस्किलले सहन सकूँ। त्यति बेलासम्म मलाई पुरा इमान्दारीपूर्वक यस्तै रहनु छ जस्तो कि अहिले छु। मैले जे गर्नु परे पनि त्यो बेग्लै प्रकारको आनन्द हुनेछ, तर म आनन्दित नै हुनेछु। गए राति उपदेशकको पुस्तक पढ्दा त्यहाँ मैले यो देखेँ कि उपदेशकले आफ्नो काममा आनन्द मनाउनको लागि प्रेरित गरेको छ। आफ्नो कामलाई हेला नगर, तर धन्यवादी हौ। यदि अर्को कामको आवश्यकता पर्यो भने काम खोज्ने क्रममा त्यसैमा आनन्द लिनु, तर खराब आचरण नदेखाऊ। आफ्नो अवस्थालाई घृणा गरेर शैतानलाई आनन्द चोर्न ननिम्त्याऊ। निर्णय गर्नुहोस्, दृढ गर्नुहोस् र यसलाई बदल्ने काम नगर्नुहोस्। आमेन। हामी आनन्दमा हुनुपर्छ। बिहानै बिउजिँदा तपाईँलाई कस्तो लाग्छ? हामीलाई उदास, निराश, हताश भएको छ कि? मलाई के भयो यस्तो? मेरो स्वभाव आज एकदम खराब छ। थाहा छ, हरेक स्वभावको पछाडि एउटा कारण हुने गर्छ। अनि थाहा छ, हरेक फलको जरा हुन्छ। हामी जरालाई नउखेली फललाई हटाउने प्रयास गर्छौँ। त्यसो गर्नाले यो अर्को दिन अर्कै तरिकाद्वारा आउने गर्छ। हाम्रो एक साथी यहीँ हुनुहुन्छ, डन दाई, तपाईँले आफ्नो हात उठाइदिनुहोस् त, मानिसहरूले तपाईँलाई चिन्न सकुन्। मैले अहिले जे भन्न गइरहेको छु त्यो उहाँले एक वर्ष अगाडि नै भन्नुभएको थियो। कतिचोटि उहाँको पनि दिन अल्छी लाग्दो हुन्थ्यो, किन मलाई यस्तो भयो होला र हामीलाई पनि यस्तै हुन्छ। यदि हामीले जरालाई निकालेनौँ भने अरूले दोष लाउन थाल्छौँ। हामीले नकारात्मक कुरा सोच्न थाल्छौँ वा हामीले नकारात्मक भनेर छुट्याएका कुराहरू सोच्न थाल्छौँ र सकारात्मक सोचको लागि निमेषभर समय पनि छुट्याउँदैनौँ। अचम्मको कुरा होइन? हाम्रो मनले कति छिटो नकारात्मक कुराहरू सोच्छन्। कहिल्यै सोच्नु भएको छ तपाईँले दिक्क बनाउन सक्ने कुरा सोच्न कुनै ठुलो कोसिस गर्नु पर्दैन। उनीहरूबारे सोच्न केही गर्नु पर्दैन, तर उनीहरूबारे नसोच्ने प्रयास गर्नुहोस्। अर्थात् पुराना स्वभावमा नकारात्मकतिर ढल्केको हुन्छौँ, तर हामी ख्रिस्टमा नयाँ सृष्टि हौँ। बाइबलमा लेखेको छ, हरेक दिन हामीले ख्रिस्टलाई धारण गर्नुपर्छ। हामीले प्रेम दयालाई धारण गर्नुपर्छ।
र सही सोचलाई छनौट गर्नुपर्छ। तेरो अघि जीवन र मृत्यु राखेको छु, जीवनलाई रोज, ताकि तँ र तेरो सन्तान जिउनेछ। दोस्रो कोरिन्थी 10:4 र 5 अनुसार हाम्रो लडाईँको हतियार शारीरिक होइन, तर किल्लाहरू भत्काउन सक्ने झैँ छन्। ती परमेश्वरका सामने शक्तिमान छन्। त्यसैले हामीले परमेश्वरको विरोधमा खडा हुने उच्च काल्पनिक विचारको खण्डन गरी त्यसलाई ख्रिस्टको अधीनमा राखी आज्ञाकारी बनाउनु पर्छ। परमेश्वरले हामीसँग क्षमता नभएको कुरा गर भन्नुहुन्न। यदि हामीलाई गलत सोच त्याग भन्नुहुन्छ भने त्यो योग्य भएर नै भन्नुभएको होला, अन्यथा भन्नुहुन्न थियो। थाहा छ यो सत्य हो कि हाम्रो मनले जस्तो कुरा सोच्छौँ, जे कुरा हामी बोल्छौँ, त्यसको गहिरो सम्बन्ध हाम्रो आनन्दको स्तरसँग छ। मानिसहरूको विचार र शब्दहरूको शक्तिबारे सिकाउन मलाई धेरै मनपर्छ। म धेरै वर्ष अगाडिदेखि इसाई हुँ र परमेश्वरलाई प्रेम गर्दै आएको छु, तर मलाई मेरो शब्द र विचारहरूको शक्तिको विषयमा एउटै पनि थाहा थिएन र मेरो बोली र विचारबाटै मैले आनन्दलाई घटाउन र बढाउन सक्छु भन्ने मलाई पनि थाहा थिएन। तपाईँहरूमध्ये कोही सोच्दै होला कि मैले जीवनमा आनन्द कसरी लिने। जोइस, तपाईँलाई थाहा छैन मलाई के समस्या छ। मैले तपाईँको कुरा बुझेँ। मेरो विचारमा लगभग प्रत्येकको जीवनमा सधैँ केही न केही कुराहरू भइरहन्छ। अचम्मको कुरा के छ भने एक हप्ता अगाडिदेखि मैले आनन्दलाई चोर्ने विषयमा सिकाएको थिएँ र यसले केही हदसम्म मानिसहरूलाई सहयोग पुर्याएको छ र मैले कल्पना गरेको भन्दा पनि धेरै राम्रो भएको छ। कैयौँ पटक हामीले हाम्रो आनन्द गुमाउन पुगेका हुन्छौँ। यसको कारण चाहिँ अहिलेको अवस्थाले गर्दा नै हो। हामीले याद गर्नुपर्छ कि यो दुवै बितेर जान्छ। जीवनमा आनन्द मनाउने कुरामा उत्साह दिन चाहन्छु। जीवनमा आनन्द मनाउनुहोस् लेखेका पोस्टरहरू घरको भित्तामा लाउनु। स्वयंलाई स्मरण गराउनुहोस् कि प्रभुको आनन्द तपाईँको शक्ति हो। प्रभुले आशिष देऊन्।
जोइस मायर सेवकाईले तपाईँहरू एक एकजनालाई धेरै धेरै प्रेम गर्दछ। हाम्रो साथीहरू र साझेदारहरूलाई यस संसारभरि पुग्ने सेवकाईलाई सहायता गरिदिनु भएको लागि धेरै धेरै धन्यवाद। हामी सबै मिलेर भोकाएकाहरूलाई खाना, गरिबहरूलाई लुगा र संसारभरि वचन फैलाउन सफल भएका छौँ। तपाईँहरूको प्रार्थना विषय पठाउन, हाम्रो साधनहरू बारे र जोइसको सभाको समय तालिका थाहा पाउन, हाम्रो साझेदार हुन jmmindia.org मा सम्पर्क राख्नुहोस् र संसारभरि प्रभुको प्रेम फैलाउन सहायता गर्नुहोस्।